ल।
लेडिजहरू पनि राख्ने क्या हो।
अहिले भएर अहिले त्यही उमाको लागि मात्रै।
ल भन्नुहोस्।
सेउ, म अहिले सुनुवार जातिबाट तपाईँहरूमाझ उभिएको छु र म अहिले सुनुवार जातिको यो मैले लगाइरहेको वेशभूषाको बारेमा छोटकरी जानकारी दिँदैछु। मैले माथि लगाइरहेको छु फेनेरेल्फु, सुनुवार भाषामा भन्नुपर्दा फेनेरेल्फु भन्छ तथा नेपाली खस भाषामा बोल्दाखेरि जाली रुमाल भनेर परिचित छ। जुन चाहिँ यो देखिरहनु भएको छ, यसमा 7 कलर मिसिएको छ, जसलाई चाहिँ हामीले इन्द्रेणीको प्रतीकको रूपमा लिएको छौँ। इन्द्रेणी हामी सुनुवार किराँतीहरू चाहिँ प्रकृति पूजक भएको हुनाले इन्द्रेणीलाई चाहिँ आत्माको प्रतीक, आत्माको संरक्षकको रूपमा, देउताको रूपमा लिइन्छ। जसकारण यो लगाउँदाखेरि हामीले चाहिँ आफ्नो आत्मालाई चाहिँ सुरक्षा लाउनको लागि 7 कलरको प्रतीकको रूपमा लगाउने गर्छौँ। र जुन अहिले तपाईँहरूले यो जाली रुमालको फेनेरलको छेउमा जुन चाहिँ झुम्का देखिरहनु भएको छ, यसले चाहिँ पशु पन्छीको पुच्छर पखेटाहरूको प्रतीकको रूपमा लिन्छ, जसलाई चाहिँ हामीले किराँती सुनुवारहरूले नाच्दाखेरि यो हल्लाएर नाच्ने र नाच्दाखेरि पशु पन्छीको नक्कल गर्ने हुँदाखेरि त्यसको प्रतीकको रूपमा चाहिँ हामीले यो हाम्रो वेशभूषामा बनाएका छौँ। र यो मुनि देखिरहनु भएको छ तपाईँले कम्मरी, यसलाई चाहिँ खस भाषामा कम्मरी भन्छ र हाम्रो सुनुवार भाषामा भन्नुपर्दाखेरि क्लातोरी भन्छन्। यसमा चाहिँ हाम्रो पुर्खाहरूले पहिला बनाउँदाखेरि चाहिँ थैलीको रूपमा प्रयोग गरेको पाइन्छ, जसलाई चाहिँ हामीले यहाँभित्र पैसा राख्ने गर्थ्यौँ पहिला। यसमा चाहिँ पैसा राखेर हामी चाहिँ सुरक्षित साथ राख्ने गर्दथ्यौँ भने तपाईँले देख्न सक्नुहुन्छ सेरेम्फु नम्जा, नेपालीमा भन्नुपर्दाखेरि कुरुसले बुनेको झोला हो यो। हाम्रो सुनुवार भाषामा भन्दाखेरि सेरेम्फु नम्जा भन्छ। सेरेम्फु नम्जा चाहिँ सुनुवारहरूले आफ्नै कुरुसले बुनाएर गर्ने गर्छन् र यी कुराहरू चाहिँ एउटा सुनुवार महिलाले सुनुवार केटाहरूलाई चाहिँ प्रेम प्रतीकको रूपमा पनि दिने गर्दछन्। हजुर, धन्यवाद। चेरेदुमिन।